सही कुरो बरो, सही कुरो। दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हानिदिनुहोस् है।
चलचित्रलाई चाहिँ चलचित्र गीत भनेको चलचित्रको एउटा साइनबोर्ड हो। त्यो साइनबोर्ड राम्रो भएको छ हाम्रो। र अब तपाईहरुले चलचित्रको अलिकति हामी तपाईहरुको शरणमा परेका छौँ। अब चलचित्र बनाएका छौँ र त्यसलाई प्रवर्धन गर्नको लागि पत्रकार जगतको सधैँ नै हामीलाई सहयोग छँदै थियो र अहिले पनि तपाईहरुले हामीलाई सहयोग गर्नुहुन्छ भनेर अब भनिन्छ नि, घरमा कुनै चाडपर्व हो भनेदेखि फोन गरेर बोलाए पनि हुन्थ्यो अथवा मेसेज गरे पनि हुन्थ्यो, तर कार्ड लगेर हातैमा कार्ड दिँदाखेरि त्यसको चाहिँ महत्त्व अर्कै हुन्छ। त्यस कारणले हामीले पनि तपाईँहरूलाई हाम्रो चलचित्रको चाहिँ प्रदर्शनको कार्ड दिन आएका छौँ। भेटेरै कार्ड दिने विचार गरेर तपाईँहरूलाई भेट्न आएका छौँ। नेपाली चलचित्रलाई माया गरिदिनुहोस्। नेपाली कलाकारहरू गरिब छन्, सङ्गीतकार पनि गरिब छन्, हिरो पनि गरिब छ, हिरोइन पनि गरिब छ, च्यातेको प्यान्ट लगाएर आएको छन् सबै। हिरोइनको बिचरा कपडा पनि नपुग्ने त्यही छन्। उनीहरूलाई आभार व्यक्त गर्छु। नमस्कार। दुर्घटना भइसकेपछि त्यो विमानमा जो भिक्टिमहरू हुनुहुन्छ उहाँहरूलाई त्यो दिन सतर्क दिन हो, त्यो शुभ दिन रहेन होइन। थाप्दो रहेछ र 15 गते नाम पनि गतेमा नाम राखेर थाप्दो रहेछ। तर फिल्म बनाउँदाखेरि चाहिँ हुन्छ भने त्यो हिसाब गर्दा गर्दै हामीले चाहिँ हाम्रो डाइरेक्टर दीपक राज भाइ, दिपाश्री बहिनीहरूले चाहिँ चलचित्रमा चाहिँ अहिले सफलताको उहाँहरू उदाहरण हुनुहुन्छ होइन। अनि जो मान्छे सफल हुन्छ उसँग सङ्गत गर्नु त आश लाग्छ नि जसलाई पनि। अनि जसले पनि बलेको अब ताप्नु त हो भन्छ नि होइन। अनि त्यस्तै अब शिवरी भाइहरूको चाहिँ अब उहाँ शिवरी भाइ आउनु भएपछि कुनै पनि समारोह शून्य हुँदै हुँदैन। चलचित्रमा जति उहाँले टेलिभिजनमा जति रङ्गमञ्चमा जति हँसाउनुहुन्छ, दैनिक जीवनमा पनि उहाँसँग सबैजना मान्छे नजिक बस्न खोज्छन्। म पनि उहाँसँग नजिक बस्न लोभी जहिले पनि होइन। अनि किरण केसी त अब उहाँ चाहिँ अब सबैले भर्सटाइल भन्छ, म भर्सटाइल उहाँलाई इन्टरटाइलै भन्छु कि जे पनि गर्नु तयार, डोजर जस्तो लाग्छ मान्छे। ढुन्डकारी पनि मिसिने पर्छ, भरिपूर्ण भएको मान्छे हुनुहुन्छ। त्यस कारणले चलचित्र बनाउनलाई त्यो टिम भयो भने एकदम राम्रो हुन्छ। अनि हामीले उहाँहरूलाई निमन्त्रणा गऱ्यौँ, दिपा उहाँहरूले चाहिँ स्वीकार दिनुभयो हामीले गरेको अनुरोधलाई। अनि हाम्रो एउटै टिम छ, हामी छुट्टा छुट्टै टिम भन्दैन। हामी दीपकराज गिरी भाइको दिपा बहिनीहरूको चलचित्र छक्का पन्जा सुपर हिट हुँदाखेरि हामीलाई असाध्यै खुसी लागेको थियो, एकदमै हामी खुसी हुने मान्छे हो। अनि त्यसरी जोडिएको हो यो।
दर्शकले दिनुहुन्थ्यो होइन।
अरू सिनेमा किन हेर्ने र त्यो पनि एउटा सामान्य चलचित्र हो होइन। अनि चलचित्र तुलनात्मक रूपमा बोर नहोला, अनि टिकट तिरेर गएको चिजमा चाहिँ छ्या कस्तो भन्ने नहोला, अनि सबै यति राम्रो इमेज भएका टिमका छौँ हामीहरू होइन। अनि त्यसले गर्दाखेरि चाहिँ चलचित्र बोर हुँदैन अनि पैसा खेर जाँदैन होला। र हामीले चाहिँ डर पनि लागिरहेको छ कि मान्छेले धेरै ओभर एक्सपेक्ट गरिदिने हो कि भन्ने डर पनि छ। तपाईँहरू धेरै ओभर एक्सपेक्ट गरेर नजानुहोस् हलमा। र यो हास्य प्रधान भनिन्छ, हास्य प्रधान मात्रै होइन, यो एउटा सामाजिक चलचित्र हो। यसमा सिचुएसन कमेडीहरू छ, कुनै कुनै चलचित्रहरूमा कमेडी सिक्वेन्सहरू थपिएको हुन्छ। यो चाहिँ कथासँगै सर्व कथामै चाहिँ लटपटेर आएको हुन्छ कमेडी जस्तो लाग्छ होइन, हाँस्न जस्तो लाग्छ। ट्रेलर हेर्दाखेरि हलमा मान्छे हाँसिरहनु भएको छ दर्शकहरू। पक्कै पनि चलचित्रमा हाँसो पनि छ, रोदन पनि छ। ऊ आजकल धेरै रोछन्, उसले पनि पर्सा पनि पिलपिल गर्छ। त्यसैले हजुर
मेरो एउटा प्रश्न छ, यो फिल्ममा लगानी कति छ अनि सुटिङ चाहिँ कहाँ कहाँ गरिएको छ नेपालभित्रै?
गाउँ छ जितपुर, त्यहाँ हामीले सुटिङ गऱ्यौँ। 60 दिनको सुटिङ को कार्य हो। र लगानी चाहिँ यसको अब दिपा बहिनीले पारिश्रमिक लिनु भएको छैन, उहाँहरू सेयर होल्डर, म पनि सेयर होल्डर, मदन दाई पनि share holder, Kiran KC share holder, Shivhari भाइ सेयर होल्डर, हाम्रो नरेन्द्र कंसाकार सेयर होल्डर। हामीले यसमा हाम्रो पारिश्रमिक जोडेका छैनौँ। हाम्रो पारिश्रमिक नजोडिकन चाहिँ यसको 1 करोड 60 लाख जति पैसा खर्च भएको छ। अब हामीले चाहिँ अब बजेट बढाउने हो भनेदेखि त मेरो प्राइस 3 करोड राखिदिन्छु, दिपा बहिनीले 4 करोड राख्नुहुन्छ, मैले 20 करोडको लगानी भन्नु पनि पाइन्छ। तर खर्चमा चाहिँ भाग त्यति छ अहिलेसम्म 1 करोड 60 लाख जति खर्च भएको छ।
जस्तो दिपाश्री निरौला एउटा क्वेसन सोध्न मन लाग्यो मलाई।
ए हजुर,
योभन्दा अगाडि चाहिँ यो फिल्म प्रचार प्रसारको क्रममा हिँड्दाखेरि चाहिँ निर्माताको रूपमा हिँड्नुहुन्थ्यो होइन, धेरै चलचित्रमा हिँड्नुभयो। अहिले चाहिँ नायिकाको रूपमा चाहिँ यो प्रचार प्रसारमा दौडिनु भएको छ।
अलि अनौठो अनौठो लागेको छैन होला, मलाई चाहिँ अनौठो लाग्यो क्या।
होइन, तर अघि दाइले भनिहाल्नु भयो नि, हामी एउटा यस्तो संस्था हौँ, हास्य संस्था, जसले नेपाली चलचित्रको क्षेत्रमा अहिले काम गरिरहेछौँ र नेपाली चलचित्र एउटा हाँक्ने यिनीहरू नै हुन् भनेर हजुरहरूले प्रस्ट्याइदिनु भएको छ। त्यस कारणले गर्दा केही त्यस्तो फिल भएको छैन। अहिले फेरि मेकर पनि हो हामी शत्रु गतेको, त्यस कारणले गर्दा अहिले दाइ मात्रै बोलिरहँदाखेरि तपाईँलाई त्यस्तो लागेको हुनसक्छ, पहिला म मात्रै बोल्थेँ ट्याउँ ट्याउँ त्यो लागेको हुनसक्छ। तर हामी आफू मेकर हो, हामीले चाहिँ मनदेखि चलचित्र बनाएको छौँ। अनि हिरा पनि घरमा लुकाएर राखेर भएन, अनि बजार व्यवस्थापन गर्न त खुल्ला पारेर देखाउनै पर्यो, त्यस हिसाबले हामी देखाउन हिँडेका हौँ। त्यो हजुरलाई लाग्नु स्वाभाविक हो। तर मलाई चाहिँ मनदेखि के भइरहेछ भने छक्का पन्जा भन्दा पनि राम्रो होस् शत्रु गते, हामीले एकदमै मनदेखि काम गर्नुपर्छ। अझै भोलि गएर फेरि हामी त्यहाँ काम गर्दैछौँ फिल्मको काम।
छक्का पन्जा भन्दा शत्रुगति राम्रो होस्, शत्रुगति भन्दा अब बनाउने छक्का पन्जा झन् राम्रो होस्।
Thank you दाइ। त्यस्तो केही फिल भएको छैन, अब मनदेखि काम गरेका छौँ। दाईहरू अग्रज बाबुआमा जस्तो दाईहरू बोलिरहनु भएको छ, सिक्ने मौका पाइरहेछौँ, डुल्ने मौका पाइरहेछौँ, त्यही नै हो। कथाको एउटा पात्र हिरोइन हो र यसमा हिरोइन भनेर त्यो भन्दा पनि दाईहरूको प्रोजेक्टमा एउटा कथाको एउटा राम्रो चरित्र निर्वाह गर्न पाएको छु मैले। र शत्रुगति वास्तव मित्रगति नै हो। जहिले पनि कोही शत्रु नभइकन मान्छेले प्रगति गर्न सक्दैन, त्यसलाई मित्र ठान्नु पर्यो नि त हेर्दाखेरि। र त्यो मित्र शत्रुगतिलाई मित्रगति कस्तो हुन्छ भन्ने कुरा चाहिँ चैत्र 9 गते थाहा हुन्छ।
स्वागत तथा अभिवादन गर्दछु। आज हामी अब एकैछिनपछि कार्यक्रम सुरु गर्न जाँदैछौँ। मेरो आवाज एकदम भाँसिरहेको छ। हामी 7 ठाउँ, आज अन्तिम ठाउँ यो सुन्दर नगर इटहरी परेको छ। म पनि पूर्व यहाँ विराटनगरको चेली हुँ। यहाँहरू सम्पूर्णको मायाले आज जे होस् यो महाशत्रु गते यात्रा सञ्चालन अन्तिममा दिने गरेको थिएँ। आज चाहिँ सुरुमै दिन्छु। तिनजना ह्यान्डसम ह्यान्डसम हुनुहुँदो रहेछ। कालो चस्मा लाउँदा चाहिँ साह्रै मन पऱ्यो है मलाई त। हमै हेर्नुभयो, हाँस्नुभयो, वाट कि क्या दाई, दाई त के भन्नु सोल्टी।
इटहरीमा जति राम्रो दर्शक अन्त पाएनौँ हामीले। अन्त ठाउँमा पनि यही कुरा गर्दा यसै गरेर मान्छे हाँसेका थिए। वास्तवमा अहिले संसारभरि नै, हाम्रो नेपालमा मात्रै होइन, हुन त बाहिर विदेशी छाप नै हाम्रो नेपालमा पर्दै आएको छ। अहिले जताततै यो बोयफ्रेन्ड र गर्लफ्रेन्ड भन्ने एउटा रोग भित्रेको छ। अहिले त बिहा गरेको र नगरेको केटाकेटी मात्रै होइन, बिहा गरेकाहरू पनि बोयफ्रेन्ड र गर्लफ्रेन्ड बनाउँदै हिँडेका छन्। सतर्क हुनुहोला है। श्रीमान यसो श्रीमानको ख्याल गर्दै गर्नुहोला, कतै गर्लफ्रेन्ड राखेको हुनसक्छ। श्रीमतीको नि ख्याल राख्दै गर्नुहोला, बोयफ्रेन्ड राखेको हुनसक्छ। किनकि अहिले धेरैको त्यस्तो देखिरहेको छु मैले। यही बोयफ्रेन्ड र गर्लफ्रेन्डकै कुरा गरौँ। हिजो हामी बिर्तामोडबाट यहाँ दमक आएका थियौँ, के इटहरी आएका थियौँ। दमकबाट इटहरी आउँदाखेरि एउटा घटना त्यस्तै घट्यो बाटोमा। हाम्रो माइक्रोमा दुईवटा सिट खाली थियो। एकजना केटा र केटी पनि, हामी पनि इटहरी जान पर्यो, हामीलाई लिफ्ट दिनुहुन्छ भनेर भने। ल हुन्छ नि त भन्यौँ हामीले। अनि उनीहरू चढे बसे, झगडा गर्दै चढाएर छन्, भर्खर भर्खर इलु इलु सुरु भएर त झगडा गर्दै चढाएर छन्, सिटमा बसे। हाम्रो माइक्रो गुड्यो, केटाले झ्यालबाट बाहिर हेर्दै थियो। अलि परसम्म माइक्रो गुडिसकेपछि एकैचोटि केटी कराई, होइन यो विक्रम तिमीलाई त केही मतलब छैन अघि, यहाँ मेरो कस्तो टाउको फुट्ला जस्तो भइसक्यो, तिमी चाहिँ झ्यालबाट बाहिर हेरेर बसिरहेको छौ। केटा पनि के कम, हतनपत्त कहाँनिर दुख्यो बाबा। फेरि यो यिनीहरूको कोड भाषा हुँदो रहेछ, बाबा रे बाबा। हामी त पशुपतिमा आउने जोगीलाई बाबा भन्थ्यौँ। फेरि मैले कतिजनाको घरमा पनि देखेको छु, श्रीमतीले श्रीमानलाई बाबा, श्रीमानले श्रीमतीलाई मामु भने नि सुनेको छु। श्रीमतीले श्रीमानलाई बाबा, श्रीमानले श्रीमतीलाई मामु भनेपछि बच्चाले बाबाआमालाई के भन्ने? हेर्नुहोस् त कस्तो चलन आएको यो। अनि त्यो माइक्रो गुड्दै थियो गुड्दै थियो, अनि कहाँनिर दुख्यो बाबा? फेरि केटाले सोध्यो, केटीले यहाँनिर दुख्यो नि, कस्तो टाउकै फुट्ला जस्तो भइसक्यो। केटो बाठो रहेछ।
सही कुरो बरो सही कुरो, दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हानिदिनुहोस् है।